कपासे भन्ज्याङदेखि देखिने दृश्यहरू यहाँ हजुरहरू सबैजनालाई देखाउन लागिरहेको छु। यो देखिएको ठाउँको नाम हाम्रो काकाले भन्नुहुँदैछ नालेखा।
नालेखा नालेखा।
यहाँदेखि बायाँपट्टि यसरी घुमेर जाँदाखेरि
यो एउटा बान्ताङ गाउँ, यो
बान्ताङ पल्लो ठुलो अग्लो निस्केको थुम्की,
होइन, यो चाहिँ रातो घरदेखि
ए यो रातो घर देखिएको चाहिँ बान्ताङ,
पल्लो
ओख्रे चेवा पारिपट्टि,
पल्लो डाँडा
अनि यो अग्लो डाँडा चाहिँ सप्तमी रहेछ।
उता किराँतीको घर यही पाटामा पर्छ हौ, घाम लाग्दै गरेको त्यति हो त हौ, त्यति पर पर्छ।
ए हजुर। अनि यता बायाँपट्टि घुमाउँदाखेरि यता भोजपुर बजार,
यता अलिकति कोट छलियो, अलिकति यतातिर कोट सिक्तेल यता वारिपट्टि उठेर हेर्दाखेरि
कोट छलियो। अनि यतापट्टि फेरि बोखिम, बोखिमदेखि सबैभन्दा पल्लो छेउ देखिने यता दावा, ट्याम्के डाँडा अहिले कुहिरोले छेलिएछ।
कुहिरोले
त्योभन्दा मुनि पान्धारेती
यही यो डाँडा चाहिँ ट्याम्के डाँडा भने यतादेखि बायाँ घुमाउँदाखेरि यता सेलमे पनि कुहिरोले छल्यो भने मैले यता अलिकति तलतिर आएँ गाउँतिर।
सेलमे पनि
यो पल्लो गाउँ त के पो हो बाङ?
लेखर्क भन्छ यसलाई।
लेखर्क,
लेखर्क उतातिर भर्नागी जौनागी डाँडा,
भरनागी र जौनागीको डाँडा पनि यतै पर्दो रहेछ।
त्यसमुनि सिक्तेल आले कोटहरू,
सिक्तेल आहाले कोटहरू यता तलतिर पर्ने रहेछ भने यहाँ गाउँपालिकाकै बजेटले बाटोहरू बनिराखेको रहेछ। भोजपुर वडा नम्बर 9
एमके मयु गाउँपालिकाको वडा नम्बर 9।
नम्बरमा पर्ने रहेछ, ट्याम्के मयु गाउँपालिका वडा नम्बर 9। यो चाहिँ कपासे भन्ज्याङ पर्यो।
पल्लो त गोलो भएको त्यो राष्ट्रिय विभूति पार्क, त्यो झन्डा
यो झन्डा भएको राष्ट्रिय विभूति पार्क।
माथि कुहिरो लागेको सेलमे
यता सेलमे कुहिरोले छोपिराखेको छ। कपासे भन्ज्याङदेखि बायाँपट्टि क्यामेरा घुमाउँदाखेरि सबैभन्दा माथि कुहिरोले छोपिएको ठाउँ मूल डाँडा,
पल्लो त्यो चाहिँ लेखान्ची गाउँ अनि मूल डाँडा, कुहिरोले छोपेको मूल डाँडा,
मूल डाँडा, यसकै मुनि लेखान्ची गाउँ भने यहाँदेखि सिधा यता तलतिर बाकुलो गाउँ बोमलुङ भने बोमलुङको पारिपट्टि दित्तुङ,
तलको त्यो बाक्लो गाउँ बोम्लुङ, दित्तुङ, दित्तुङभन्दा पारी भिरखर्क,
दित्तुङभन्दा पारिपट्टि यता भिर, ए भिर गाउँ,
यता माथि चाहिँ भिरखर्क,
सरी भिरखर्क।
पारी जङ्गल चाहिँ त्यो फेङमाचुली भन्छ, कसावा कटहरे
यो देखिएको जङ्गल फेङमाचुली सावा कटहरे।
फेङमाचुली।
यहाँदेखि यता बायाँपट्टि घुम्दाखेरि यता तलतिर कान्डाका,
कान्दाको पारिपट्टिको चाहिँ त्यो चाहिँ हो नागी भन्ज्याङ, दुईवटा टावर भएको चाहिँ नागी भन्ज्याङ, त्योभन्दा उँधो सावा कटहरे।
कान्डाकादेखि पारी नागी, यो नागी भन्ज्याङ, यतादेखि पल्लोपट्टि चाहिँ सावा कटहरे।
यो अलिक तातो पनि होला। यसो झरिजाउँ, चिसो भयो।